हेलो नमस्कार सबैजनालाई। आजको भिडियो चाहिँ म के देखाउँछु भने तपाईँहरूलाई टिस्टा देउग्राम देखाउँदै हिँड्नु पऱ्यो। तपाईँहरूलाई टिस्टा देउग्राम चाहिँ कस्तो रहेछ है तपाईँहरूलाई भनिदिनु पऱ्यो र हेर्दै जानु होला। यहाँ पर यो बाटो हो, उता जान्छ। यो पर अलिअलि देख्दै गरेको त्यो अलिअलि जङ्गलभित्र देख्दै गरेको पहेँलो उमा बहिनीको घर हो। उमा बहिनीलाई पनि देख्नु भएको छ होला। यहाँ हाम्रो साथी जाँदैछ अगाडि अगाडि है। यहाँ चाहिँ अब देउग्राम भन्छ यसलाई चाहिँ है। र पुरानो घर हो यो चाहिँ, पहिलादेखिको। यो चाहिँ ढुङ्गाको वाल छ। यो भित्ताहरू सबै ढुङ्गाको वाल हो। अहिले चाहिँ प्लास्टर गरेछ ड्याममै। र देउग्रामको कमिटी हल चाहिँ यहाँ चाहिँ, यो चाहिँ कमिटी हल हो। यसमा चाहिँ सबै बिहा मरौ हुँदाखेरि सबै कामहरू चाहिँ यहाँ गर्छ। यहाँ चाहिँ यस्तो छ, यहाँबाट उकालो गएर चाहिँ जानुपर्छ हो। यहाँबाट ओह्रालो फेरि छिर्नुपर्छ हामी चाहिँ। सिँढी सिँढी छ, यस्तो चाहिँ सिँढी सिँढी बाटो छ। र यहाँबाट टिस्टा पुल पनि देखिन्छ, टिस्टा ब्रिज पनि देखिन्छ हो। गाडीहरू मजाको देख्छ है, क्या दामी कुद्दैछ गाडी है। टनलहरू पनि छ। र हामी चाहिँ यताबाट जाँदैछौँ फेरि यस्तो सानो यहाँ कलपट जस्तो छ है। र यहाँबाट हिँडेर गएर यहाँ ओह्रालो छ, फेरि सिँढी सिँढी जानुपर्छ। र यहाँबाट चाहिँ दामी देख्छ टिस्टा ब्रिज, हेरिहाल्नु कति मजाको छ है। कालिम्पोङ पाखा हेरिहाल्नु कति दामी छ कालिम्पोङ पाखाहरू हो। र जङ्गल मात्रै देख्दो रहेछ। यहाँबाट बाटो चाहिँ यस्तो छ ओह्रालो हेर्नुहोस् है। यो ओह्रालो ओह्रालो हामी चाहिँ जानुपर्छ, सिँढी सिँढी छ हो, यसरी सिँढी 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 जानुपर्छ। यहाँ हेर्नुहोस् ल, अलिकति भिडहरू छ यहाँ। र पनि बाटो त मजाको बनाएको छ, भिरै भिड भए पनि यहाँ हेर्नुहोस् है, यस्तो बाटो छ र पनि दामी बाटो छ। जग्गा अप्ठ्यारो भए पनि बाटो चाहिँ दामी छ है। हामी चाहिँ अहिले ब्रिजको छेउमा आइपुग्न आँटिसकेको छु म चाहिँ है। टिस्टा ब्रिजको छेउमा यहाँ एउटा नागको मन्दिर बनाएको छ। यतापट्टि शिवलिङ्ग रहेछ हो, एउटा नागको मन्दिर छ है। ल हेर्नुहोस् है, यहाँ भिड छ डरलाग्दो। यहाँबाट झन् डरलाग्दो देख्छ। आमामा क्या क्लियर हो। त्यहाँ क्रिकेट खेल्ने बगर पनि छ हो, ग्राउन्ड पनि क्रिकेट खेल्छ यहाँ। र यहाँ तल गाउँहरू छ हेर्नुहोस् है। यो तल्लो बाटो गाडी कुद्दैछ हो। यो चाहिँ टिस्टा भएर दार्जिलिङ जाने बाटो हो त्यो तलको चाहिँ हो। अन्त म चाहिँ अहिले भिरको बाटोमै छु, भिरको बाटोमा र मजाको बनाएको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई भिड देखाइदिन्छु। यस्तो भिरको फेदफेद भएर हिँड्नुपर्छ, यस्तो भिड छ हो। आमामामा, ऊ माथि चाहिँ मन्दिर छ है, देख्नुभयो? यो माथि मन्दिर देख्नुहुँदैछ, मन्दिर छ, दुर्गा मन्दिर, देवी मन्दिर हो। र मन्दिर जाने गेट चाहिँ यहाँ हो। मन्दिर चाहिँ यताबाट गइन्छ है, हेर्नुहोस् है। उकालो उकालो गएर मन्दिर चाहिँ उयो माथि छ हो। तपाईँहरूलाई देखाइदिन्छु। यहाँ ओह्रालो, यहाँ बिल्डिङ थुप्रो छ बिल्डिङ। यो ओह्रालै ओह्रालो जानुपर्छ। म चाहिँ अहिले चाहिँ टिस्टा ब्रिजमा आइसकेको छु। हेर्नुहोस् है गाडीहरू, टिस्टा ब्रिज हो यो चाहिँ हो। यहाँ चाहिँ टिस्टा ब्रिज गाडीहरू पुरा जाँदैछ है। र म चाहिँ टिस्टा ब्रिजमा छु अहिले चाहिँ। अब यहाँ यता चाहिँ दोकानहरू छ, सब्जी दोकानहरू छ। ब्रिजको दोकानहरू अगाडि छु। यहाँ चाहिँ दोकानहरू छ, सब्जी दोकानहरू छ। हेर्नुहोस् है, टक्क हरियाली दोकान, अर्ग्यानिक भिडियो हुँदैछ है बहिनी हाम्रो। हजुर, हाम्रो उमा बहिनी चाहिँ उहीँ हुनुहुन्छ है। त देख्नु भएको होला कतिजनाले है। उमा बहिनीको दोकान चाहिँ यही हो, मजाको छ।
ओइ लेखत कुमार,
हामीलाई दिने होइन।
तँ चाहिँ कहाँ आएको भन् त? ओइ भन्न, यहाँ उकिलको लुगा लगाएको छस् के हो अब?
म त दोक्लमबाट हिजो अस्ति आएको। 2.5 महिनाको छुट्टीमा आएको।
कोर्टमा बसेनस्?
कोर्टमा त जुम्रा परिसक्यो होला।
उकिल भएर यस्तै हो गति। र म चाहिँ जाँदैछु घरतिर साथीभाइ हो सबैजनालाई। यही छ मेरो चाहिँ। आइपुग्यो हाम्रो मालिकको दोकानमा। यहाँ हाम्रो मालिकहरू छ। हजुर हजुर, यहाँ त अन्त ओ हाम्रो मालिक चाहिँ यहाँ छ है।
बिक्री नभएर बसिरहेको छ यहाँ चाहिँ।
यहाँ हेरिहाल्नु, मकैको भात खाने हो भने यहाँ चाहिँ पुरा यो के हो?
स्टिङ
गुन्द्रुक है?
होइन, अदुवा।
गुन्द्रुक।
अदुवा कुटेको।
गुन्द्रुक छ, दामी दामी। इस्कुसको जरा छ, अनि सिमरायो छ, हेर्नु है यहाँ डुकु छ। यो साग चाहिँ चिन्दिनँ म, के को साग हो यो? हरेक हरेक किसिमको सब्जीहरू छ यहाँ पाइन्छ, किसिम किसिमको सब्जी पाइन्छ यहाँ। हेर्नुहोस्, छुर्पी पाउँछ हो, मिठाईहरू पुरा पाउँछ। तपाईँहरूलाई चाहियो भने आउनुपर्छ यहाँ कमल ज्यूको घरमा, कमल दाजुको घरमा, ए घरमा होइन दोकानमा, कमल दाजुको दोकान हो यो चाहिँ। यहाँ आउनु है, हरेक किसिमको पाउँछ यहाँ चाहिँ सामानहरू। तपाईँहरू नबिर्सिकन आउनु होला। अहिले चाहिँ हामी 3 ब्लक आइसकेको छौँ। 3 ब्लक उकालो हिँड्दैछौँ दुई भाइ। ऊ बिमारले ए कामले हत्तु भएर
कामले होइन कि
बोल्नु सकेको छैन।
रम खाइदिएको थिएँ त्यसमा त। यसले त खा के खा भनिबस्यो हो, गलिस पनि होला भनेर आइ बल्ल खाइदिएको थिएँ भुरुक्कै।
अन्त हाम्रो बाटो चाहिँ यस्तो छ, उकालो हेर्नुहोस् है, यो बाँसघारी बाँसघारी छ यहाँ हो। अन्त उकालो हिँडाइ बिस्तारै हिँड्नुपर्छ हो। हो के गर्नु गाइस, अन्त हामी त दिनभरि काम गरेकोले उकालो हिँड्दा हत्तु हुन्छ। यस्तै छ जिन्दगी साथीभाइ हो, के गर्नु।
यसको त यस्तो छ, मेरो अर्कै खालको छ नि।
हल्का रमाइलो पनि गर्दै हिँड्नुपर्छ उकालो हिँड्दाखेरि है।
यसले जुङ्गा पाल्छ, म पाल्दिनँ।
र हल्का रमाइलो गर्दै हिँड्यो भने चाहिँ उकालो बाटो काटेको पनि थाहा पाउँदैन, आरामले बाटो काटिन्छ उकालो है।
म दारी चाहिँ पाल्छु है।
मजाले हल्कैसँगले घर आइपुगिन्छ र मजा पनि आउँछ, गलेको पनि थाहा हुँदैन। र यसले चाहिँ खैनी मात्रै खाइबस्छ, खालि खैनी मात्रै। हेर्नु न खैनी माडेको।
खैनी खायो नि त, बहिनी त खाएको छुइनँ नि त हौ।
दिनभरि खैनी खाइबस्छ। यस्तै हो यो जिन्दगी। छैन, एक्लै हो यो त, एक्लै। यस्तो छ है हो हाम्रो रोड चाहिँ। यहाँ घरहरू छ, 3 ब्लकको घरहरू हो यो चाहिँ। 3 ब्लकको घरहरू यस्तो छ। उयो खिर्कीमा एकजना।
3 ब्लकको बुहारी हेरिहाल ऊ खिर्कीमा।
खिर्कीमा देख्दैछ होला नि। ल है, हजुर। आइपुग्यो कता? ए।
उता लगाएको त।
हजुर। र अब चाहिँ हामी घर आइसकेको छौँ है। र अब चाहिँ गएर के गर्नु, चिया खानुपर्छ, फिक्का चिया है। मेरो त फिक्का चिया खाने बानी छ। हाम्रो चाहिँ यस्तो स्ट्यान्डहरू यस्तो छ, बाइक स्ट्यान्ड, स्कुटी स्ट्यान्ड हो। अन्त रोड यस्तो छ, धुलै धुलो। गाइस, आज चाहिँ भिडियो कस्तो भयो होला है, सबैजनाले लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र यति भन्दै आजको भिडियो यतिमै समाप्त गर्न चाहन्छु है सबैजनालाई।